साथीहरू, जब हामी कुनै ठाउँमा घुम्न जाने गर्दछौँ त्यहाँ हामी कुनै न कुनै होटलमा बास बस्ने गर्दछौँ र कुनै न कुनै रेस्टुरेन्टमा खाने पनि खाने गर्दछौँ। तर धेरैजसो हामीहरूलाई होटल, मोटल, रेष्टुरेण्ट र रेस्टुरेन्टको बारेमा अन्तर हुन्छ भन्ने कुरा थाहा नै हुँदैन। साथीहरू, होटल, मोटल, रेष्टुरेण्ट र रिसोर्टको बीच अन्तरलाई बुझ्नको लागि हामीहरूलाई केही सामान्य कुराहरूलाई ध्यानमा राख्नुपर्दछ। आजको यस भिडियोमा हामीहरू होटल, मोटल, रेष्टुरेण्ट र रिसोर्टको बीच के के अन्तर हुन्छ भन्ने कुरा जान्ने कोसिस गर्नेछौँ। भिडियो सुरु गर्नु पहिला हजुरहरूलाई सानो रिक्वेस्ट गर्न चाहन्छु, यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि दबाइदिनु होला कि हाम्रो भिडियोको नोटिफिकेसन हजुरलाई चाँडैभन्दा चाँडै मिल्दै जाओस्। आउनुहोस् आजको यस भिडियो सुरु गरौँ। सबभन्दा पहिला कुरा गरौँ होटलको बारेमा। साथीहरू, होटल त्यो ठाउँ हो जहाँ हामीहरूलाई बास बस्नको लागि एक कोठा र सामान्य जीवन जिउनको लागि टिभी, फ्रिज र वाइफाईको सुविधा रहेको हुन्छ। कुनै ठाउँमा त खाना खानको लागि पर्सनल रेस्टुरेन्टको पनि सुविधा रहेको हुन्छ। अब कुरा गरौँ मोटलको बारेमा। साथीहरू, जब हामी लामो यात्राको लागि हाइवेमा निस्कन्छौँ तब सडकको किनारमा बस्नको लागि केही ठाउँहरू मिल्ने गर्दछ। त्यस ठाउँलाई मोटल भनिन्छ। मोटलमा गाडी पार्क गर्नको लागि ठाउँ पनि उपलब्ध हुने गर्दछ। मोटलहरू सेवा र सुविधाको कुरामा होटलभन्दा कम सुविधाहरू दिने गर्दछ। त्यसैले यसलाई होटलको सानो भाइ मोटल पनि भन्ने गरिन्छ। अब कुरा गरौँ रेस्टुरेन्टको बारेमा। रेष्टुरेण्ट त्यो ठाउँ हो जहाँ हामीहरूलाई खानाको लागि राम्रो सुविधा रहेको हुन्छ। रेष्टुरेण्ट त हाम्रो देश नेपालभरि जति पनि भेटिने गर्दछ। यो हाम्रो सहर वा सहर बाहिर जहाँ पनि भेटिने गर्दछ। रेस्टुरेन्टमा रातमा वा दिनमा बास बस्नको लागि कुनै पनि सुविधा त रहेको हुँदैन, तर खानाको लागि भने राम्रो सुविधा रहेको हुन्छ। अब कुरा गरौँ रिसोर्टको बारेमा। रिसोर्ट धेरैजसो टुरिस्ट प्लेसमा नै भेटिने गर्दछ। रिसोर्टहरू धेरैजसो रिल्याक्स गर्नको लागि बनाइएको हुन्छ। रिसोर्ट भनेको धेरैजसो मोज मस्ती गर्ने ठाउँ हो। रिसोर्टमा धेरैजसो राम्रो खानपिन, बास बस्न र स्पोर्ट जस्ता सुविधाको ख्याल राखिएको हुन्छ। चाहे स्विमिङ पुल होस् या स्पा, धेरैजसो सुविधाहरू रिसोर्टमा दिइने गरिन्छ र हजुरहरूको जिन्दगीको भागदौड र तनावलाई केही दिनसम्म भुलाउनलाई पनि मद्दत गर्ने गर्दछ। साथीहरू, अब त थाहा पाउनुभयो होला नि होटल, मोटल र रेस्टुरेन्टको बारेमा। साथीहरू, आशा छ कि यो भिडियो हजुरलाई मन पर्यो होला। भिडियो राम्रो लागे प्लिज लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। र केही प्रश्नहरू छ भने हाम्रो कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला।